Everyone, welcome back to my channel. के छ तपाईँहरूको खबर? I was so busy and could not upload any videos for a long time. I'm so sorry for that, but I'm trying to be consistent over here. अनि आज चाहिँ म तपाईँहरूलाई every day summer makeup look share गर्नु गइरहेको छु। So let's get started. अनि मैले चाहिँ यो इसेन्सको आइब्रो स्टाइलिस्ट पाउडर युज गरेर चाहिँ आइब्रो बनाउँछु, नो म्याटर what. अनि के जुन मेकअप गर्दा पनि मैले यही आइब्रो पाउडर युज गर्छु। एन्ड फर्स्ट स्टेप चाहिँ मेरो आइब्रो नै हुन्छ। I don't know why, मलाई चाहिँ के को भूत चढ्छ, आइब्रो नै पहिले बनाउँछु। And later on I'm using this moisturizer. यो चाहिँ कम्बिनेसन स्किनको लागि हो। यो न्युट्रोजेनाको हो, ओइल फ्री मोइस्चराइजर। अनि यो चाहिँ ओइली स्किनलाई पनि हुन्छ I guess. यो मोइस्चराइजर युज गर्नुभन्दा पहिला चाहिँ मैले फेस वास गरिसकेँ एन्ड त्यसपछि चाहिँ मैले टोनरले सबै फेस मजाले वाइप गरेँ एन्ड त्यस पछाडि बल्ल मोइस्चराइजर लगाउँदैछु। त्यो दुईवटा स्टेप चाहिँ मैले अफ क्यामेरा युज गरेको। अनि हामीले यो हाम्रो ओठलाई पनि ड्राई गर्नु हुँदैन, so I'm using this Nivea lip balm. अनि त्यस पछाडि चाहिँ हाम्रो स्किनलाई सनदेखि प्रोटेक्ट गर्नको लागि चाहिँ यो भिएलसिसीको सनस्क्रिन क्रिम युज गर्दैछु। यो चाहिँ SPF 20 वाला सनस्क्रिन हो। No need to use so much higher SPF. म चाहिँ यो मेकअप लगाएर बाहिर चाहिँ जाँदिनँ अनि धेरै टाइम पनि राख्दिनँ मैले यो मेकअप। मेकअप गर्छु अनि त्यस पछाडि एकछिन बस्छु and I will wipe off my makeup. यदि तपाईँहरू बाहिर जाँदै हुनुहुन्छ भने हाई एसपिएफवाला युज गर्नुपर्छ। मेबी तपाईँहरूले आफ्नो नेकलाई पनि स्किप गर्न सक्नुहुन्छ। हाम्रो ओपन एरिया जुन हुन्छ नि, त्यो सबैलाई हामीले एसपिएफले कभर गर्नुपर्छ है, नत्र ट्यान हुन्छ। फेरि ट्यान मात्र होइन कि अनेक स्किन प्रब्लम्स हुन्छ क्या सनले गर्दाखेरि। So never skip the sunscreen cream before going out. त्यसपछि चाहिँ मैले Maybelline Fit Me Matte Plus Poreless foundation shade चाहिँ 310 युज गर्छु। ब्युटी ब्लेन्डरमा हल्का लिन्छु अनि त्यस पछाडि ट्याप ट्याप गर्दै मेरो फेसभरि स्प्रेड गर्छु र यसको थिन लेयर लगाउँछु। मैले चाहिँ यसलाई केक अफ गर्दिनँ आज चाहिँ। एभ्रिडे मेकअपमा चाहिँ जस्तो हामीले यो मेकअप लगाएर कम्फर्टेबल पनि हुनुपर्छ नि त, दिनभरि के के बनाएर चाहिँ हामी कम्फर्टेबल हुँदैन। सो अनि यदि तपाईँहरू फाउन्डेसनसँग कम्फर्टेबल हुनुहुँदैन भने you can use CC cream or BB cream. मजाले ब्लेन्ड गर्ने अनि यो चाहिँ एकदमै इभन आउट देखिन्छ स्किन, त्यो चाहिँ राम्रो हुन्छ। अनि त्यस पछाडि चाहिँ मैले डार्क स्पोट्सहरू कभर हुँदैन नि फाउन्डेसनले, त्यसको लागि कन्सिलर युज गर्छु। र कन्सिलर हो मेबलिन फिटमीकै कन्सिलर अनि यसको सेड हो 25 मिडियम मोयन। यसरी मैले डार्क सर्कल्समा चाहिँ बढी कन्सन्ट्रेट गरेर लगाउँछु। अनि त्यस पछाडि स्पोट कन्सिल गर्छु, जहाँनिर चाहिँ मेरो यो स्पोटहरू हुन्छ नि फेसमा, त्यो कभर नभएको फाउन्डेसनले, त्यसलाई चाहिँ स्पोट कन्सिल गर्छु। त्यसलाई चाहिँ ब्युटी ब्लेन्डरले मजाले ब्लेन्ड गर्छु अनि एकदमै इभन आउट देखिन्छ, कतै पनि हार्स लाइन नदेखिने अनि कतै पनि प्याचिनेसहरू देखिएन भने मेकअप एकदमै राम्रो देखिन्छ। यो क्रिमी प्रडक्ट्सहरू सेट गर्नको लागि चाहिँ हामीलाई पाउडरको आवश्यक पर्छ। अनि आज चाहिँ मैले यो मेकअप रेभोल्युसनको लग्जरी बनाना पाउडर युज गर्दैछु। यो चाहिँ खासमा बेकिङ पाउडर हो, तर मैले यो चाहिँ प्रेस्ड पाउडर जस्तो टेक्निकले युज गर्छु। ब्युटी ब्लेन्डरमा लिन्छु अनि त्यस पछाडि मैले स्किनमा प्रेस गरेँ भने के हुन्छ भन्दाखेरि यसले पाउडरी इफेक्ट दिँदैन, यो स्किनमा मजाले ब्लेन्ड हुन्छ अनि त्यस पछाडि स्किन लाइक इफेक्ट देखिन्छ कि यो एकदम केकी देखिँदैन। धेरै जस्तो पाउडरहरू लगायो भने के के इफेक्ट आउँछ, तर यो टेक्निकले चाहिँ आउँदैन क्या। त्यही भएर एभ्रिडे मेकअपमा चाहिँ यो ठिक हुन्छ। पछाडि मैले वेट एन्ड वाइल्डको Mega Glow contouring powder use गर्छु। हाइलाइट एन्ड कन्टरिङ ड्युओ हो यो एक्चुअली चाहिँ। यसको सेड हो क्यारामेल टफी। मैले मेरो चिक बोन्स, नोज अनि मेरो फोरहेड सबै यसैले नै कन्टोर गर्छु। अनि चाहिँ यो सफ्ट फ्लफी ब्रसले कन्टोर गर्छु। यसले चाहिँ एकदमै सफ्ट कन्टोरिङ इफेक्ट देखाउँछ। एभ्रिडे मेकअपमा चाहिँ जस्तो हामीलाई टाइम पनि हुँदैन नि त, एकदमै लाइनवाला कन्टोर गरेर ब्लेन्ड गर्नु टाइम हुँदैन। सो यो ब्रसले चाहिँ एकदमै झटपट काम गर्छ क्या, मलाई मनपर्छ यसरी चाहिँ। अनि मैले बिग्रेकोवाला चाहिँ फेरि त्यही बनाना सेडको पाउडरले करेक्ट गर्छु, बिग्रेको जहाँ बिग्रेको छ त्यही। अनि त्यस पछाडि मैले ब्लस पनि युज गर्छु। ब्लस चाहिँ एकदमै लाइट सेडवाला लिन्छु। यो चाहिँ मेबलिन मास्टर कन्टोरबाट हो, मास्टर ब्लसबाट सरी। त्यस पछाडि आज हाइलाइटको लागि पनि यही नै प्यालेट युज गर्छु, जुन चाहिँ मास्टर ब्लस प्यालेट छ मेबलिनबाट। यसको सेड एकदमै प्रिटी छ, एकदमै हल्का लाइट पिङ्कवाला इफेक्ट देखाउँछ यो हाइलाइटमा। मलाई एकदमै मनपर्छ एभ्रिडे मेकअपको लागि यो हाइलाइट युज गर्न। अनि त्यस पछाडि let's move on to eye shadow. आई स्याडोको लागि मैले वेट एन्ड वाइल्डको Rose in the Air palette use गर्छु। त्यसमा भएको ट्रान्जिसन कलर लिएर मैले क्रिसमा ब्लेन्ड गर्छु। अनि त्यस पछाडि डार्क ब्राउन कलर लिएर चाहिँ मैले आइलिडमा ब्लेन्ड गर्छु। यसरी चाहिँ मैले ब्राउन स्मोकी I बनाउँछु। स्मोकी।
भन्नु मिल्दैन, बट काइन्ड स्मोकी आइज हो यो। आज चाहिँ सबै म्याट नै युज गर्छु मैले आइस्याडोहरू। अनि त्यस पछाडि मैले मस्कारा युज गर्छु, इसेन्सको यो Get Big Lashes Volume mascara use गर्छु। अनि त्यस पछाडि मैले ब्राउ बोन र इनर कोर्नर हाइलाइट गर्नको लागि त्यही आइस्याडो प्यालेटबाटै यो बोन कलर छ नि लाइटवाला, त्यो कलर युज गर्छु। It makes a difference, guys, literally I love this color so much. Matte आइस्याडोमा यस्तो कलर रियरली पाइन्छ क्या। अनि त्यस पछाडि लिपस्टिकको लागि चाहिँ मैले मिलानीको लिक्विड लिपस्टिक युज गर्छु, त्यो चाहिँ सेड हो लभड। अनि त्यस पछाडि यो सबै मास्टरपिस लक गर्नको लागि चाहिँ मैले सेटिङ स्प्रे युज गर्छु, that is from NYX. Setting spray use गरिसके पछाडि अनि हम्किनुपर्छ क्या केही पातलो कुराले, यसरी हम्क्यो भने छिटो सुक्छ सेटिङ स्प्रे। अनि मेकअप पनि मजाले लक हुन्छ अनि अलि लङ लास्टिङ पनि हुन्छ यसरी हम्कियो भने चाहिँ। This concludes the video. यदि तपाईँहरूलाई भिडियो एकदमै मन पर्यो भने please smash the like button, comment down below, share this video अनि मेरो च्यानल सब्सक्राइब पनि गर्नुहोला। I am trying to upload more videos, so stay tuned for that.